Boom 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 boom. आज के भयो तपाईँहरूलाई थाहा छ? Number 1 boom, number 2 boom, number 3 boom, number 4 boom, number 5 boom, number 6 boom. Oh my God!
चौथो छक्का हानेपछि मलाई चाहिँ त्यो लाग्यो कि अब दुईवटा अरू हान्न सक्छु भनेर।
छवटै बलमा boom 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 गरेर छवटा छक्का हान्ने हाम्रो नेपाली क्रिकेट प्लेयर उर्फ टाइगरलाई बिग सेल्युट, मनबाटै धेरै धेरै धन्यवाद। रेकर्ड ब्रेक पर्फर्मेन्सको लागि दिल से शुक्रिया, big salute.
And what was it like getting to six sixes? What were you telling yourself? What was the feeling, the emotions?
एकदमै खुसी लागिरहेछ जे अब।
हेलो, नमस्ते everyone, welcome to my Serelta Creation YouTube channel. नेपालीहरूलाई, क्रिकेट फ्यान्सहरूलाई, विश्वमा सरेको सबै नेपालीहरूलाई चाहिँ ह्याप्पी न्यु इयरको रूपमा चाहिँ यस्तो मिठो रेकर्ड ब्रेक पर्फर्मेन्स दिएर ह्याप्पी न्यु इयरको चाहिँ एकदमै गिफ्ट दिएकोमा दिपेन्द्र सिंह ऐरी उर्फ टाइगरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज भइरहेको एसिसी प्रिमियर कप 2024 को सिरिजमा चाहिँ कतारसँग भइरहेको गेममा कतारको अन्तिम ओभरमा छवटै बलमा छवटै छक्का मारेर चाहिँ युवराज सिंह, क्लार पोलार्ड जस्ता विभिन्न दिग्गजहरूको चाहिँ नामी प्लेयरहरूको, खतरा खतरा प्लेयरहरूको चाहिँ रेकर्ड तोडेर आफ्नो नाममा लेखाउन सफल भएको छ। So thank you so much. यो कुरा चाहिँ जानकारी नदिकन बस्नै सकिनँ है। म हेरिरहेको थिएँ, म्याच हेरिरहेको थिएँ, अब सबै वरिपरि बसिरहेको थिएँ, तर मैले आफूलाई रोक्न सकिनँ। यसरी चिच्याउँदै गर्दा वरिपरिको मान्छेहरू के भयो भन्दै आत्तिँदै आइपुग्यो होइन, साथीहरू पनि के भयो भन्दै त्यसो मैले चाहिँ एकदमै हाम्रो नेपालको म्याचमा चाहिँ इन्जोय गरेँ। सो दिपेन्द्र सिंह ऐरी सेल्युट छ है, दिल से शुक्रिया, thank you so much. अबको यो पर्फर्मेन्समा, यो एसिसी प्रिमियर लिगमा चाहिँ फाइनलमा चाहिँ पुग्दै विनर हुँदै एसिया कपमा चाहिँ क्वालिफाई भएर एसिया कपमा पनि यस्तै धमाल मचाउनुपर्छ है त। ओके, सबैले यो भिडियो सेयर गर्नुहोला र सबैले दिपेन्द्र सिंह ऐरीलाई चाहिँ धेरै धेरै के भन्नु, thank you भनिदिनु होला है, thank you. जब नेपालले चाहिँ कतारलाई म्याच जितिसकेपछि दिपेन्द्र सिंह ऐरीले ग्राउन्डबाट बाहिर निस्किँदै गर्दा आफूले 6 छक्का हानेको ब्याटलाई हेर्दै चुम्न पुग्छ र त्यो चुम्दै गरेको दृश्य चाहिँ एकदमै मोमेन्टम बनेको छ। र म्याच सकिसकेपछि पनि दिपेन्द्र सिंह ऐरीलाई चाहिँ कमेन्टरले सोध्दै गर्दाखेरि यसरी नै सबै नेपालीले हामीलाई सपोर्ट गर्नुहोला, हामी तपाईँहरूलाई गर्व गर्न लायकको, तपाईँहरूलाई खुसी बनाउने लायकको जितहरू दिनेछौँ, जितहरू दिलाउनेछौँ भनेर भनेको। साथै सबै क्रिकेट प्लेयरहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आज चाहिँ ड्रेसिङ रुममा पक्कै पनि बबाल हुनेवाला छ है। Let's see, हाम्रो सोमपाल कामी सरले चाहिँ यो बबाल मोमेन्टलाई पक्कै पनि बाहिर ल्याउनुहुन्छ, किनकि उहाँ भनेको एकदमै कमेडियन च्याम्पियन पनि हुनुहुन्छ।